नेपालमा पहिलो पटक निजी क्षेत्रमै पहिलो पटक कृत्रिम गर्भाधान प्रविधिबाट रानी माहुरी उत्पादनको कार्य सुरु गरिएको छ। भक्तपुरस्थित विजया माहुरी पालन तथा कृषि फर्मले नेपालमा माहुरी पालन व्यवसाय नयाँ प्रविधिको प्रयोगसँगै थप आधुनिक बनाउने प्रयास गरेको हो। फर्मले 5 वर्षदेखि माहुरी पालन, उत्पादन, अनुसन्धान र नयाँ प्रविधिको प्रयोग गर्दै आएको छ।
गर्भधारण जस्तै मिटिङमा जाँदाखेरि पनि उसको चाहिँ राम्रोसित मिटिङ नहुने कारणहरू चाहिँ धेरै भइरहेको कारणले चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यसको चाहिँ विकल्प के गर्ने त भनेर खोज्दै क्रममा चाहिँ विदेशतिर चाहिँ एआई पद्धतिबाट चाहिँ तपाईँको रानीलाई चाहिँ गर्भधारण गराइरहेको भन्ने कुरा हामीले चाहिँ थाहा पाइसके पछाडि अब हामी आफैले पनि मेसिनहरू मगाएर अब हामीले गर्नुपर्छ भनेर चाहिँ हाम्रो लागेका छौँ।
फर्ममा कृत्रिम गर्भाधान प्रविधिबाट रानी माहुरी उत्पादन हुँदै आएको छ। 16 दिनको भाले माहुरी र 5 दिन पार गरेकी पोथी माहुरी प्रयोग गरिँदै आएको छ।
यहाँ जानुहुन्छ कि अथवा जतासम्म डेलिभरी दिनुपर्ने कि के?
मैले त्यहाँसम्म सञ्चालकहरूसँग यसो भेटाइदिउँ, कुराकानी गरौँ।
सिमन चाहिँ सिरिन्जमा एक हप्तासम्म, 4 दिनदेखि एक हप्तासम्म राख्न सकिन्छ। रुम टेम्परेचरमा चाहिँ त्यो राम्ररी सिल गरेर राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ भण्डारामा मैले 5वटा रानीमा गरेको थियो, 5वटा सक्सेस भएको थियो। अब आज चाहिँ अहिले दुईवटामा गरियो, अब अझै अरूमा नि गरिन्छ, यो पनि सक्सेस हुने भन्ने आश छ।
भालेको वीर्य विशेष मेसिनको सहयोगले पोथीको पाठेघरसम्म पुर्याइने यो प्रक्रिया अहिले परीक्षण चरणमै रहेको छ।
हो।
भले म अर्कोमा देखाइदिन्छु।